हाम्रो सुरु भयो हाम्रो घरमा तरखाने।
यस्तो कचरा घरमा के गर्नु?
अनि अब तिज आज हो नि त नि, यस्तै हो काम। 30, 35, 40 जनालाई पकाउँदा अनि कस्तो हुन्छ होला। सुरु आन्टीलाई फोन गर्नुपर्ने भयो, मासु लिएर आएँ नि, यो त मैले लिएर आएँ। अब पकाउने काम मेरो। मेरो काम मासु पकाउने। यो पोर्क, कुखुराको आउनु बाँकी छ। पनिर मटर। मासुको मेहेजी यस्तो खाने पनि हुन्छ। हामी त मासु मात्रै खान्छौँ कि कसो? कहिले कहाँ जानुभयो? ए, मैले काइली आन्टी खोजी हिँडेको नि। बसाइ त मरद छ नि आन्टी।
के अरे?
बसाइ त मरद छ नि आन्टी। आयो, ढाड दुख्यो भाइ। पाहुना खुवाउनु भनेको आफ्नै निक्लिने लाग्यो के। नानी गएनन् र? यस्तो तानेर उठाउनु पर्ने भएको छ सासूहरूलाई, मेरो पनि पाला आइसकेको छ। तानेर उठाउनु पर्ने बसेपछि। पनि रेडी भयो हाम्रो। यता भेला भइसक्नु भएको छ मम्मीहरू। अब फेरि कुखुराको मासुको पालो। त्यो डेक्ची खोल्नु त मम्मी, त्यहाँ खलाउने। ए, यो अलिकति फोहोर रहेछ हौ, हेर्नु त, यो फोहोर छ अलिकति।
यहाँ माछा अघि कहिले के खानु? माछा आउँछ यहाँ। ल, फेरि ल, बोल्नु बाबासित।
निचे धेरै नघोट्नु है, ठिक्कले निकाल्नु। तर अदुवा लसुनको पछिको पेस्टले खासै उ गरे छैन क्या।
हाल्यौ।
बा, कति खाइसक्ने होला मासु है? हँ? अब पिरो हाल्नु नहाल्ने भनेको होइन राख्नेहरूले। तर यतिको त हाम्रो बजैलाई नै हुन्छ होला। कुखुराको पिरो गरौँ न त, हुन्न? होइन, एउटा अलिक पिरो होस् न। यो यत्रो पकाएर फेरि कुखुराको मासु यति नै पकाउनु पर्ने छ। पाहुना खुवाउनु गाह्रो छ। धेरै नघोट्नु है। त्यस्तो डढेको त होइन। आज त दुईटा देउरानीको अनुहार देख्न पाइयो त, मै भाग्यमानी। अरे, रोशनी लुकेको अरे हेर्नु नि। उसले आलु काट, तिम्रो फुपूले कस्तो काट्ने के भन्ने भनेर चुप लाएर बसेको अचारलाई। म त मासुवाली हो, फेरि यत्रो मासु पकाउनु छ। आए मम्मी। अब छाला।
भलकको तयारी।
तेर्सो गराउने चुकाउनुलाई फेरि।
तिमी उ
चुकाउने पनि, प्याज पनि।
तिमी टेबल पुस्ता छ, के हो र यार, छोरी मान्छे गरेको? केही उ छैन यार। झन् बिगारेछ, बसेछ।
त्यसै भन्छ त, निनी भएदेखि छोरा मान्छे हुनुपर्ने खालको भनेर।
सेनाको फोटो नि त्यस्तै छ।
त बिहे यसो गर्ने फोटो किन लाग्ने? यसो।
राईमाको र तेरो। उसले फोटो हाल्दैन नि, आनन्द भेला। राई मान्छे त्यसै गर्छ नि।
बन्ना हल्का रोस्ट गरेर फेरि ग्रेभी गर्नु छ। मेरो काम मासु पकाउने। हालत त्यस्तो भइदिन्छ गर्मीले। उता नि पाक्दैछ। यता रोस्ट ग्रेभी गरौँ ल। पकाइसकेँ। खै गर्मी। चुकाउने हाम्रो पाल्पाली। पाल्पातिर खाने कति पनेलो हुन्छ होइन, हामीले यस्तो खान्छ बाटोतिर।
मिठो माने होइन म त।
ए, ल्याउनु, मै चाख्छु।
के नबनेको र यस्तो?
अलिक तेल नभएको हो कि? आज फेरि कुसे औँसी, यता फेरि चल्दैछ हाम्रो Father's Day special celebration. Same same हो नि त, जता फर्काएर हेरे पनि एउटै लाग्ने।
बजेलाई बिचरा म चाहिँ यहाँ।
यता हाम्रो बजै। झन्डै उत्राइछ हेर्नु।
एउटा उभिएर।
अरू मम्मी कति जानु होला हेर्नलाई।
को मम्मी? मम्मीहरू खै?
मम्मीहरूलाई बोलाउ न।
चारवटा बाउहरूको अनुहार हेर्न।
साइला,
काइला बा, कान्छा बा, माइला बा, साइला बा।
देखेन के साँच्चै त। यिनीहरूले छेके क्या सबै।
छेक्यो अरे सब अरे यसरी। अब ल, खै घुमा। Happy Father's Day. ताली भयो। एउटा छोरी। ल, सबैले हात लाएर। ल। जेठो बाबा हो नि त, माइला बाबाबाट गर्नु न। ल, ल, सबैले छुनु न, भइहाल्यो नि। छुरी ल।
छ। काट्ने हो। अहिले फर्स्ट सानो छ, यो काट्नु।
मार हान।
यस्तै होइन र?
हजुर।
जेठाले काट्ने, कान्छा।
खोइ, ताली बजाउनु न सबैले। बल्ल देखेछ त। अहिले खुवाइदियो भइहाल्यो।
एकान टिका लगाइदियो हुन्छ कि नानी? पहिला हटाइदिए, टिका निकालेर लगाइदियो भने।
नानीलाई होला टिका लगाएर पैसा दिने त।
पर्दैन, पैसा सैसा हुँदैन। अहिले खुवाइदिए कि माइलो बाबा?
एकछिन, एकछिन त।
अघि नै हो क्या त्यो खुवाए माइलो गर्दाखेरि।
ल, ल, भयो, भयो।
त्यो केकहरू काटेर सबैलाई पहिला बाबाहरूलाई दे, एकाउन्न। त्यही बस्नु न एकछिन। नानीले त्यो केक काटेर सबैलाई दिन्छ क्या, सबैले खाने।
खाइसके त पछि
होइन, ल, दे न।
छ इन्स्टा त, तर चलाउँदिनँ खासै। खान्न केरा त अहिले। Chicken gravy. मेरो लाइट के भयो यार? चिकन ग्रेभी पनि रेडी भयो हाम्रो। ओ। के अरे? के भयो अरे? Decorate by Narayan Thapa. This is paneer. दामी भयो पनिर। यो गुलियो कस्तो छ काँक्रा? तितो छैन? कोही त तितो हुन्छ नि। ल। यति पनि नगरे त होटल सिकाएको के काम लाग्यो? म सधैँ कुटेरै खाइदिन्छु।
खाना पकाउनु त काम गर्नु।
खाना पकाउनु अब थोरै भयो ठिक लाग्छ, धेरैमा अलिक डर लाग्छ क्या।
पहिला चामल धोएर राख्ने।
हामी पकाइराख्ने त कहिले बिग्रिन्छ अनि।
चामल धोएर राख्ने।
अब मम्मीले पानी लिएर त भात डेक्चीमा।
अर्को कुन खाएको हुन्छ?
मैले त खान्न चाहिँ आएँ। पुसेसँगै दिने भनेर क्या। पुसे पनि आउनुहुन्छ नि। निनी पुसे, निनीहरू जहिले 11 बजे पनि ठ्याक्कै खाना खानु जाँदा पनि त्यही भएर ठ्याक्कै आउनुहुन्छ 11 बजीसम्म भनेर थाहा हुन्छ कि। आज त 12 बजिसक्यो। ए। बाहिर तर आज घाम कम कम छ, धेरै छैन।
यो बजेको होइन, किन त्यहाँ राखिदिएको फेरि?
बजेको पावर। बजेको पावर अलग्गै राखिदियो। बिचरा फेरि खाइदिएला।
यहाँ। म सब्जी ल्याउँछु पुसे।
नातेर खानु है दाइ।
निमा आउनु त।
पाहुना भन्दा घरभित्रको पाहुना धेरै छ नि यहाँ। यता उता ढाडिएर हेर नि त्यहाँ जुका ढाडे चाहिँ। लु अब निमाहरूलाई पानी दिएर होइन के सोध्ने, मुसीहरूलाई खाना पनि गरेन। सीता दिदी र आउँदैछन् अरे, दिदीहरूलाई एकचोटि गरौँ न होइन। सीता दिदीहरू आएछ कि।
दिदी
मुसीहरूलाई, मुसीहरू।
उता दिदीहरूलाई के भयो दिदी उता दाइलाई पो उठेको
मुसीहरूलाई भनेको।
दाइले झन्
ल बाबाको मुख हेर्न दिनका आज छोरी बाउको। ल फाइट खेल्नु। फेरि दिदी फेरि के साह्रो हो र? दस्तुर गोजी हात खाली, हात खाली नगर्ने। ल हात खाली नगर्ने के, हामी अरू केही पनि देखेन। हात खाली नराख्ने, हात खाली। अहिले बाउ छोरी। मम्मी कोक ल्याइदिउँ के? म उहाँ मम्मीलाई कोक दिनु। भयो तिमीलाई? हो त बिस्तारै तान्नु। पानी तातो पानी हो र? ए ए हो त बिस्तारै तान्नु।
त्यही त तिमीले रातो खाऊ होला यो गरेर।
अँ हजुरले खानु न।
ए हड्डी हो यता फेरि।
रुख आउँदैछ। मान्छेको पालो हो नि त अब।
सोचेको मासु फेरि
मिठो हुन्छ नि।
पहिलो छैन है मिठो।
ए बुढी मान्छे के लडाउने हो?
यिनको बेला छैन।
सिँगै लडाउने। तिज खाइसकेर गफ गफ छोरी मान्छे पार्टी सिँगे लडाएर अहिले लुकाउँदो रहेछन्। यो त आउँछ यु।